सत्तारूढ दलका सांसदहरूले रास्वपा र राप्रपाका सांसदहरूको कार्यशैलीप्रति प्रश्न उठाएका छन्। मंगलबार बसेको प्रतिनिधि सभा बैठकमा उनीहरूले आफ्नो धारणा राख्ने र सदन बहिष्कार गर्ने रास्वपा र राप्रपाका सांसदहरूको कार्यशैलीप्रति प्रश्न उठाएका हुन्। बैठकको आकस्मिक समयमा बोल्दै काङ्ग्रेस सांसद दीपक गिरीले सदनमा आएर आफ्नो धारणा राखेर बहिष्कार गर्नुभन्दा सदन बाहिर आन्दोलन गर्न सुझाव दिनुभयो। बोल्नका लागि सदन चाहिने र बोलेपछि त्यही सदन बहिष्कार गर्ने नौटंकी भइरहेको उहाँले बताउनुभयो। सांसद गिरीले बैठकको सुरुमा अरू पार्टीलाई बोल्न दिएको तर पहिलो र दोस्रो पार्टीलाई बोल्न नदिएको भन्दै आपत्ति जनाउनुभयो। त्यस्तै एमाले सांसद ज्वाला कुमारी शाहले एकजना व्यक्तिले गरेको गल्तीका आधारमा सरकारलाई लाञ्छना लगाउने काम गलत भएको बताउनुभयो। मिडियामा प्रसार आउन केही सांसदहरूले सदनमा अनावश्यक कुरा उठाइरहेको उहाँको भनाइ छ। त्यस्तै बैठकको शून्य समयमा समेत सत्तारूढ दलका सांसदहरूले आफ्नो कुरा राख्ने र सदन बहिष्कार गर्ने कार्य उचित नभएको बताएका छन्।
जो गणतन्त्र मान्दैन र जसले अहिले देखिरहेको छु सभामुख महोदय, ठुला पार्टीहरू, प्रथम पार्टी, दोस्रा पार्टी अथवा तेस्रा पार्टीहरूलाई सभामुखले किन हो यहाँ आयो, उहाँहरू आन्दोलन भन्नुहुन्छ, आन्दोलन सदनभित्र होइन सदन बाहिर गरे हुन्छ, यहाँ आउने सदनको इन्जोय पनि गर्ने, बोल्ने, आफ्ना कुराहरू पनि राख्ने। जब थाहा छ कुरा राख्ने सदनमा चाहिन्छ भने सदन बहिष्कार किन गर्ने? यस्तो सेन्सिटिभ चिजमा किन सदनमा सधैँ यो म भन्न बाध्य छु, यो नौटङ्की किन भइरहेछ? जहिले आउनुहुन्छ आफ्नो कुरा राख्नुहुन्छ, जब संसदको इन्जोय जसले गणतन्त्र थाहा छैन, जसलाई लोकतान्त्रिक आन्दोलन थाहा छैन, तिनले इन्जोय गरिरहेछन्। जब यही लोकतन्त्रको कारणले उहाँहरू पार्टी खडा गर्न सक्नुभयो, त्यसैको बरखिलाफमा लाग्ने र उहाँहरूले नै बोल्ने मौका जुन पाइरहनु भएको छ, मैले बोल्न दिनुहोस् उहाँहरूलाई पनि, तर प्रथम पार्टी र दोस्रो पार्टीलाई बोल्न किन दिइरहेको छैन, यसको म घोर आपत्ति जनाउँछु।
धेरै कुराहरू राखिरहेको छ र एकजना केही व्यक्तिले कमजोरी गर्दैमा सिङ्गो सरकारको यो लाञ्छना लगाउनु यो सरासर गलत भएको छ। जसरी प्रचारमा मिडियामा आउन खोजिरहेको छ केही संसद भनिनेहरू, मलाई लाग्छ यो प्रचारवादी भएर देश एउटा समृद्धितिर जाँदैन भने मेरो एउटा बुझाइ छ।